दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल तीनजुरे अनलाइन टिभी हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई मेरो एकमुष्ट नमस्ते सेवानुङ। हामी निरन्तर कविताको अपडेट दिइरहेका थियौँ, तर कविताको अब घर बन्दैछ अनि त्यो घर बन्नलाई उसको आर्थिक अलिक थोरै रकम पैसा उठेको हुनाले केही रकम अरू प्लस भएपछि हामी थालौँ भन्ने पनि लागिरहेछ। र यतिखेर चाहिँ म खोटाङ हलेसी लक्ष्मी परियारलाई लिएर आएको छु, जहाँ कि लक्ष्मी हाम्रो तीनजुरे टिमले जताततै चाहिँ भिडियोहरू दुखी गरिबको उठाइरहेको हुन्छ र त्यहाँ नजिक लक्ष्मी परियारको भिडियो हाम्रो देवेन्द्र लिम्बू सर र रवि किरण सरले उठाइरहनु भएको थियो। र खोटाङ हलेसी उसको चाहिँ नागरिकता र उसको दुईटा बाबुहरूको चाहिँ जन्मदर्ता बनाउनको लागि हामीले यहाँ ल्याइरहेका छौँ खोटाङ हलेसी। र मेरो घर चाहिँ पहिला खोटाङ हलेसी काभ्रे भएको हुनाले यो खोटाङ हलेसीमा अब मेरो यहाँको वडाध्यक्ष पनि मेरो पहिलाको बल खेल्दाको साथी अनि उसको भाइ चाहिँ नवीन गिरी चाहिँ मेरो क्लासमेट साथी र अध्यक्ष चाहिँ कमल गिरी हुनुहुन्छ, उहाँ चाहिँ मेरो बल खेल्दाको साथी। अनि चिनजान भएको हिसाबले सबै कुरा सजिलो भएको हिसाबले हामीले लक्ष्मीको उद्धार गर्न पनि सजिलो हुन्छ र चिनजानको हिसाबले पनि गर्दाखेरि कविता तामाङको भिडियोलाई केही दिन थाती राखेर यहाँ हामी लक्ष्मी परियारलाई लिएर चाहिँ हलेसी आएको छौँ। र कविताको भिडियो किन आएन भन्नुहुन्छ होला, र कविताको भिडियो आउँछ। अब यसपछि हामी यहाँबाट के अरे लक्ष्मीको काम सकेर 2-4 दिनपछि फर्किने बित्तिकै लगत्तै कविताको घर थाल्ने हो। हामीले भिडियोमा कविताको घर थाल्ने भनिरहेको थियौँ, किन थालिएन पनि भन्दै हुनुहुन्थ्यो होला, तर हामीसँग पैसा आर्थिक पैसा अवस्था लास्टै कम पैसा भएकोले उसको 1,22,000 मात्र पैसा थियो, त्यसपछिबाट 15,000 र 10,000 थपिया छ, त्योभन्दा पैसा थपिया छैन। नथपे पनि हामी आँटेर भए पनि कविताको घर बनाउँछौँ श्रम गरेर भन्ने हामी लागि परेछौँ। यहाँबाट जाने बित्तिकै कविताको घर थाल्ने नै हो र कविताको अहिले घर थाल्ने बाचा गर्दै र उसको भिडियोलाई अहिले अलिक थाती राखेर यहाँ यतिखेर चाहिँ हामी लक्ष्मी परियारलाई लिएर चाहिँ हामी तीनजुरे टिम हलेसी आइपुगिसकेका छौँ। अब आज शनिबार, भोलि अब हामी यहाँ आज सबै कुरा मिलाएर भोलि अध्यक्षलाई भेटेर उसको अब कतिसम्म के गरेर कुन कुन कागजपत्र मिलाएर हुन्छ लक्ष्मीको चाहिँ छोराहरूको जन्मदर्ता र उसको नागरिकता बनाइदिनको लागि हामी हलेसी आइपुगेको छौँ। र कविताको पनि यहाँबाट तुरुन्तै जाने बित्तिकै हामी घर थाल्ने बाचाका साथ हामी यहाँ आएका छौँ। र आज हलेसी आइपुगेर हलेसी मन्दिरको दर्शन गरेर हामी आज अब कविता के अरे लक्ष्मीको चाहिँ ससुरा त हुनुहुन्न, उहाँहरूको अब के अरे सासू अनि उहाँहरूको अब को को हुनुहुन्छ त्यहाँ भेटेर हामी कुराकानी पनि गर्नेछौँ। र निरन्तर भिडियोहरू हामी कविताको, लक्ष्मीको या पीडितहरूको दिइ नै रहेको हुन्छौँ। तीनजुरे अनलाइन टिभी हेर्दै गर्नुहोला र मनमा लागेको कुरा कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा गएर भिडियो लाइक कमेन्ट सेयर गरिदिनु होला र भिडियो सेयर गर्न चाहिँ नछोड्नु है, किनभने तपाईँहरूको एक सेयरले गर्दाखेरि सहयोगी मनसम्म यो भिडियो पुगेको हुन्छ। र यस्तै पीडित कविता, लक्ष्मीदेखि लगायत थुप्रै हामीले पीडितहरूको भिडियो उठाएको छौँ। पीडितहरूको उद्धार थोप्पा थोप्पा मिलेर समुद्र बन्छ, एक एक इँटा थपेर तपाईँहरूको उनीहरूको घर बन्छ। र त्यो हुनाले गर्दाखेरि तपाईँहरूले लाइक कमेन्ट सेयर मनमा लागेको कुरा जिज्ञासा कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि अपडेटहरू निरन्तर हामी दिइरहेछौँ। कविताको अपडेट पनि यहाँबाट जाने बित्तिकै तुरुन्तै हामी दिन्छौँ। र अहिले चाहिँ तपाईँहरूलाई जानकारी गराएँ कि हामी लक्ष्मी परियारलाई लिएर चाहिँ खोटाङ हलेसी आएका छौँ।
कति चाँडै आउनुभएछ तपाईँ?
तपाईँको को पर्ने?
हजुर, मेरो नातिनी बुहारी, हजुर, भतिजिनी बुहारी।
तपाईँको को पर्ने? ए ए त्यही त नाति हो।
हजुर, भतिजो हो।
ओ भतिजो चाहिँ बित्नु भएको इन्डियामा।
हजुर हजुर
लक्ष्मीको बुढो चाहिँ तपाईँको भतिजो,
हजुर,
आफ्नै भतिजो रे।
बिजोग भयो नि बिचराहरू,
बुझेको हजुर, यहाँबाट के बुझेको
त्यहाँदेखि हामीले सम्हाल्दैछौँ।
हजुर हजुर, मैले सबै बुझिसकेको छ, थाहा पाइयो।
अब उहाँहरूको झुपडी घर पनि बनाइदिने कोसिस गर्छौँ।
हजुरको नाम चाहिँ के?
मेरो आइतराज परियार हो।
आइतराज परियार।
हजुर
अब यहाँनिर हामी चाहिँ विशेष गरी किन आएको भने उहाँ बच्चाहरूको जन्मदर्ता गर्नको लागि आएको।
हजुर हजुर
तपाईँको साथ सहयोग त होला नि त।
ठिकै छ, आफ्नो सकेसम्म नाति नातिनीलाई सहयोग गर्नुपर्छ, दिनुपर्छ।
हजुर,
छोरो मरे पनि नातिहरू छन् होइन, यिनीहरूलाई गरिखाने वंश हो, गरिखाने ठाउँमा राखिदिनुपर्छ, बनाइदिनुपर्छ हजुर।
त्यो त तपाईँको वंश हो नि त। हो हो त नि। अब नागरिकता जन्मदर्ता बनायो भने चाहिँ शरणार्थी हुँदैनन्।
बस हजुर,
यति तपाईँको भतिजो मरे पनि के भयो त, ऊ भतिजो सम्झेर जन्मदर्ता बनाएर शरणार्थीबाट बचाउनु पर्यो।
बस पर
एउटा भतिजोको साटो दुईटा भतिजो आइसक्यो।
आएका छन् हजुर।
अन्त दिपिका यहाँनिर यसो गरेर खिच त ल, यहाँनिर
बना न तेरो, खै हाल्न छिटो, सबै यस्तो ढिलो गर्यो नि यसले।
ल तिमी हाल ल। यहाँ जाँदाखेरि थोरै म इन्ट्रो गर्छु, त्यहाँदेखि हामी तिमी यहाँ बस, हामी जान्छौँ। र पछि न हेर्ने एउटा ऊ पो हुन्छ त, एल्बम।
उ गर्न यहाँ उ गर्न।
पहिला चाहिँ एल्बम थियो, अहिले एल्बम छैन, अहिले चाहिँ भिडियोमा हेर्नुपर्छ।
ल यो बोक्ली, त्यो पनि बोक्ली, तेरो अन गर् त यहाँ।
हेर न हेर न, त्यो चाहिँ नलगाउनु हुँदैन। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। आज भने इटहरीबाट खोटाङ हलेसी आइपुगेका छौँ र हलेसी आउँदाखेरि लक्ष्मी परियारको यी सानो बच्चाहरू लिएर जन्मदर्ताको लागि आएको हो। विशेष गरी यहाँनिर चाहिँ उहाँको जोस भतिजो रहेछ मृतक। तपाईँको श्रीमानको नाम के हो?
हजुर, केदार परियार।
केदार परिवारको हाम्रो चाहिँ काकासँग भेट भएको छौँ र विशेष गरी केदारजी मरिसके पनि उहाँको आत्माको चिर शान्तिको कामना गर्दै उहाँको दुई पुत्र छ र दुई
तपाईँको चाहिँ के पर्छ केदार?
मेरो भदै हो।
पुत्रले चाहिँ होइन उहाँको नाम रोशन गरोस् र जन्मदर्ता गरेर उहाँको सुन्दर के अरे उज्जवल भविष्यको शुभकामना सहित आज उहाँको जन्मदर्ताको लागि केही कुराकानी गर्छौँ गाउँमा गएर, अनि त्यहाँदेखि जनप्रतिनिधिसँग कुराकानी गर्छौँ।
भदै हो।
त्यसपछि सबै कुराकानी गरेर हामी फर्किन्छौँ अनि उहाँहरूको चाहिँ सानो झोपडी घर बनाउने कोसिस पनि गर्नेछौँ। नमस्ते, हजुरको नाम?
नमस्ते हजुर, मेरो आइतराज परियार हो,
ए, उहाँ चाहिँ तपाईँको बुहारी हो।
के भयो रवि सर,
बुहारी हो, भतिजिनी बुहारी।
साथ भएन?
अब अहिले हामी घरमा पुगेको छौँ न, घर चाहिँ कहाँ पर्छ?
मेरो यति पर्तिर पर्छ हजुर।
अब हामी जाँदा चाहिँ कहाँ जानुपर्ने?
अब जहाँ त अब उसले बुझ्नु पऱ्यो, आफ्नो घर गाम अब जानु पऱ्यो, दाजुभाइ चिन्नु पऱ्यो, बाबु काका होइन, आफ्नो घरमा मान्छे लिएर जानु पऱ्यो होइन, उहाँ बुहारीले जानु पऱ्यो, जानु पऱ्यो।
बढी जानु पर्यो। अनि आइतराज के अरे नाम केदार चाहिँ यहाँ आउँथ्यो कि आउँदैन थियो हलेसीमा?
केदार
हलेसीमा अब 12-13 वर्षमा आयो, खुसी लाग्यो, मैले झिकाएँ, आइज नानी तेरो अंश छ, बाउ मरेर गए पनि म काका छु, अंश दिलाइदिन्छु भने, अंश दिलाइ पनि दियौँ, अंश लाएर आफ्नो आफ्नो नाउँमा पारेको पनि छ। अब घर बनाउने तयार परेको, घर बनाउने तयार पर्दा पर्दै अब छोरा बुहारी हिँडे, अब हिँड्नेसँग अब के गर्ने हजुर, अब जहाँ जहाँ भन्छ तिनीहरूले गरेर खानु पऱ्यो, उसको अंश छ, गरेर खानुपर्छ।
ओहो
हामी के सहयोग हामी गर्न चाहन्छौँ।
चाहनुहुन्छ। दर्शक पनि मैले यो बोकिरहेको छु एउटा फुलपाती अक्षता। यो चाहिँ अहिले हामी हलेसीमा दर्शन गर्न पनि जाँदैछौँ। त्यस कारणले यहाँ हुनुहुन्छ। नमस्कार,
फुपाजु हुनुहुँदो रहेछ।
नमस्कार, मेरो रामबहादुर महरा हो।
हजुरको नाम? ए, अनि हाम्रो लक्ष्मी परियार चिन्नुहुन्छ?
लक्ष्मी परिवारको बुहारी त मैले त्यो चिनेन, त्यो चाहिँ मेरो सालो हो।
ए
केदार चाहिँ
केदार चाहिँ मेरो सालो हो। मलाई भिनाजु भन्नुहुन्छ। उहाँको चाहिँ कान्छी फुपू लाने मान्छे मै हो। अनि उहाँलाई ज्यादै ज्यादै नै हामीलाई माया खातिर थियो, अनुहार देख्न नपाइकन उहाँको प्राणघात भएछ। हामीलाई यसमा साह्रै विषय दुःख छ र के गर्ने, यस्तै पऱ्यो।
हो, बिचरा, अनि के गर्ने, यस्तै
मेरो सालालाई म आउँदाखेरि जहिले पनि आएर भेट गर्थेँ।
हो है।
ऊ हिँडेपछि चाहिँ नि म साह्रो साह्रो यता आएको पनि छैन। अस्ति खसेको बेला आएँ, उहाँको कामभन्दा पहिला चाहिँ आफ्नो आफ्नो जात विषयको चाहिँ घोटमा आएँ।
हजुर।
कामको दिन मलाई पनि भाडा उतार्ने दिन म आउन पनि भ्याइनँ, आइनँ पनि म। र त्यसमा म उहाँको चाहिँ आफ्नो कान्छी फुपूको चाहिँ फुपा जाउँ है हजुर। म मेरो घर पर्छ हलेसी टुवाचुङ नगरपालिका 5 बस्ने रामबहादुर महरा भनेपछि खोटाङले सबैले चिन्छ।
ए दर्शक ठिकै छ, तपाईँहरूको गाउँमा आएको छौँ हामी एक दिन बिहानदेखि बेलुकासम्मको यात्रामा। यहाँको सहयोग रहोस्, जहाँ चाहिँ लक्ष्मी परियारको बच्चाको लागि जन्मदर्ता बनाउनको लागि र उहाँको नागरिकता चाहिँ निस्क्यो भने अपाङ्ग भत्ता नै आउँछ। उहाँ बच्चाले सजिलै तरिकाले खुवाउन सक्छ।
सक्छ, हजुर सक्छ,
हामी सानो झुपडी घर 4-5 लाख चाहिँ उठाइसकेका छौँ। त्यसपछि फेरि उठाएर हामी घर त बनाइदिन्छौँ, घरले भात दिँदैन।
नपिट्नु न,
दिँदैन हजुर, दिँदैन, अपाङ्ग हजुर
यी अपाङ्ग छ। हाम्रो धर्म भनेको बुढापाकालाई धर्म, बुढापाकालाई हेर्ने, बच्चालाई हेर्ने, अपाङ्गलाई हेर्ने, त्यो तिन चिजलाई हामीले मिडियाले पनि फोकस गर्नुपर्छ।
हो पर्छ,
र यहाँको समाजसेवी तथा देश विदेशमा रहनुहुने उहाँलाई नै धेरै सहयोग गर्नुहुन्छ।
गर्नु पर्यो भने हजुर। आफ्नो नातिनी बुहारीहरूलाई भतिजाबाट त सहयोग गर्नु त परिगयो नि।
हजुर।
अब बस्छौँ खान्छौँ भन्छन् भने सहयोग हामी दिन्छौँ।
त्यो यस्तो हल्ला नगरिकन
ए अनि लक्ष्मी, तिमी अब आफ्नो गाउँमा आयो होइन, कस्तो लागिरहेछ?
हजुर, खुसी लागिरहेछ।
पहिला यहीँ हुन्थ्यौ?
यहाँ तल घर छ, घरमा बस्थेँ।
यहाँ धेरैले चिन्दो रहेछ तिमीलाई, यहाँ गाउँले चिन्दो रहेछ नि त।
अँ अँ, चिन्नुहुन्छ।
तपाईँ कान्छी श्रीमती भए पनि स्वीकारेर चाहिँ गाउँमा बसेको रहेछौ होइन, हो कि भन त?
हजुर हजुर।
अब यहाँ चाहिँ जान्छ कि जाँदैनौ माथि मन्दिर?
म जुठो मान्छे
मिल्दैन नि त,
मिल्दैन तिमी?
अहिले जानु मिल्दैन।
दुःखमा परेको छ नि त उनीहरू।
ए दुःखमा परिरहेछ। अनि यता आमा नमस्कार, तिम्रो मम्मी होइन? म त चिन्नै सकिनँ त।
मेरो मम्मी।
कालो चस्मा लाएर
कालो चस्मा लौ है माया विशाल बजारको।
विशाल बजारको होइन
ए होइन होइन होइन, मन्दिर जानुहुने? ए अनि अब छोरीसँग सँगै आउनुभयो यता होइन? अनि कमेन्टमा हेर्नुहोस् है, कमेन्टमा के लेखेको छ भने मैले हेरिरहेको छु कमेन्ट पनि, लक्ष्मी परियारको चाहिँ नागरिकता त आमासँग आमाले पनि बनाउन मिल्छ भन्नुभएको छ। हेर्नुहोस् तपाईँहरू कति अचम्मको मान्छे हुनुहुन्छ। हुन त नबुझ्नु आफ्नो ठाउँमा छ। यी आमाले बनायो भने उहाँ कन्या केटी बनेर उहाँको नागरिकता बनिन्छ र यी बच्चाहरूको जन्मदर्ता त बन्दैन हो।
बनाउनु छ,
अनि उहाँको अपाङ्ग भत्ता त मिल्छ, पक्कै पनि कन्या केटी भएर बन्छ, तर यी बच्चाको जन्मदर्ता त मिल्दैन।
बन्दैन हो।
त्यस कारणले त्यसरी गल्ती गर्यो भने जिन्दगीभर यी बच्चाहरू शरणार्थी हुन्छ, त्योभन्दा बेटर हुन्छ, उनीहरूले पढ्नु पाउँदैन, हरेक सरकारको सुविधाबाट वञ्चित हुन्छ। हो, यसैले त हामी मिडिया हो नि त, सबै कुरा बुझाउने, सबै कुराको चाहिँ ठ्या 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 मिलाउने यो हो नि त होइन तरिका। के कसो श्याम सर लु भन् त, आमाको भएपछि छोरीको त बनिहाल्छ नि भन्छ।
हो, एकदम एकदम हो। ऊ कन्ने भएर बन्छ, अनि उस बच्चाहरूको त अब फेरि जन्मदर्ता बन्दैन,
बन्दैन, बाउपट्टिमै टाँसिनुपर्छ, कहिले नै आमाको हुँदैन बच्चाहरू।
टाँसिनुपर्छ, हुँदै हुँदैन। अनि त्यो भएपछि त त्यो बच्चाहरू त सिधै शरणार्थी भइगयो नि त।
अनि त के गर्नु, बाउ मरिगए अनि कहाँ खोज्नु?
मरिगयो। हजुर।
अनि अब बेलैमा उहाँहरूको चाहिँ अब होइन हामीसँग
हामीले चाहेकै लक्ष्मी परियारको पनि नागरिकता होस्, बच्चाको पनि जन्मदर्ता होस् र उसको अपाङ्ग भत्ता होस्। सरकारबाट उसलाई पाउने सुविधा वञ्चित नहोस् भन्ने हाम्रो चाहना हो।
ठुलो चाहना हो।
हजुर
तपाईँको त घर पनि यतै खोटाङ हलेसी रहेछ
हजुर हजुर, मेरो खोटाङ हलेसी काभ्रे भन्ने ठाउँ हो र अहिले हलेसी बजारमा
र श्याम भुजेल भनेर तपाईँ त व्यापक भाइरल हुन्छ देश विदेशमा।
माया गरिदिनु भएको छ दर्शकहरूले, चिनिदिनु भएको छ, उहाँलाईहरूलाई पनि धेरै धेरै धन्यवाद।
रविकानन्द सर, आज हामी त टक होइन यस्तो शीतलमा, त्यस्तो गर्मी इटरी गर्मी त्यत्रो गर्मी छोडेर आछि छि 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 गर्दै
धेरै पछाडि यो हावाले यो हाम्रो फोक्सोलाई क्लिन हुनेछ, सफा गर्नेछ। यहाँबाट हामी एकदम यो मानस फुटल भएको दिमागलाई रिफ्रेस गरेर हामी जानेछौँ, लक्ष्मीको राम्रो काम गरेर।
हो। अब हामी मन्दिरमा जाने।
अनि मन्दिरमा पनि जाँदैछौँ। मन्दिर चाहिँ खासै अब लक्ष्मीहरू जस्तै सेवा गर्ने मन्दिर हो, तर पनि सबैले मानिराखेको आस्था हामी त्यहाँ पनि अझै हामीले चाहिँ यस्तो धेरै सहयोग गर्नु मिलोस् भनेर फेरि त्यहाँ पनि गरौँ न, हामीभन्दा ठुलो मन्दिर हो नि त।
गर्न पाऊँ होइन, मिलोस्।
ओ यता दिदी, हाम्रो दिदी हुनुहुन्छ एकदम प्यारी दिदी, नमस्ते।
नमस्ते।
उहाँको यहाँ हामी उहाँकोमा बसेको छौँ।
हामीले खाना खुवाइराख्नु
अब हामी माथि तपाईँले लानुहुन्छ हामीलाई, कहाँ लानुहुन्छ?
हजुर, मन्दिर।
मन्दिर। हजुरको छोरीको बर्थडे पनि रहेछ।
हजुर, आज मेरो छोरीको बर्थडे परेको हुनाले ठ्याक्कै अवसर मिल्यो तपाईँहरूसँग मन्दिर जाने चाहिँ।
हजुर, छोरीको नाम के हो भन्नुभयो?
रसिका राई हो।
रसिका हो? होइन नि, आओ छोरी आओ Rasika, happy birthday to you. म देवेन्द्र लिम्बूकोबाट तिमीलाई बर्थडे विस। ल राम्रो पढ्नु है, हुन्छ। ममुलाई पैसा नमाग्नु, बुवालाई पैसा नमाग्नु, ज्ञानी हुनु, ल पढ्नु, भात चाहिँ माग्नु। तपाईँको नाम के हो?
मेरो हिमालय राई हो।
ए यहीँ हो, हलेसी हो तपाईँको?
हजुर, हलेसी तसुङ नगरपालिका नि पर्छ, यहीँ नजिकै हो। हामी अहिले चाहिँ भाडामा बसेको हो।
ए भाडामा
हजुर,
घर गैरीगोठ भन्ने ठाउँ रहेछ घर उहाँहरूको।
बस्नुहुन्छ, ठिकै छ। ए ल हामी जाउँ त्यसो भने ढिलै हुन्छ।
ल
दर्शक हामी अब खोटाङ हलेसीको मन्दिर, के मन्दिर हो?
खोइ अरू पनि थियो नि, महादेव थान।
हलेसी महादेव मन्दिर।
ल अब हामी गयौँ, ल जाउँ।
जाउँ ल। यो बच्चाहरू जाँदैन होला, मिल्दैन। ओ आमा मिल्छ, आउनुहोस्।
यो हाम्रो हो।
दर्शकबिन, तपाईँले कमेन्ट लाइक सेयर गर्नुहोला।
अर्को पनि एउटा होइन र, बहिनी, ए बहिनी नजाने ओइ तँलाई पनि होइन।
तपाईँले भनेको जस्तो कुरा हामीले नगर्नु सके पनि हामीले सक्दो प्रयास गरेछौँ। म बोकिदिन्छु, उसले खिच्छ। तिम्रो मैले बोकिदिन्छु ल।
तेरो र मेरो एकै ठाउँ हुन्छ, त्यो रवि किरण सरको। हामी यसरी बोक्दै
ए रवि किरणको फुपाजुको ल यो। ल ल छोरी खै ल
किन चार्ज नभएर
यहाँ ल दिपिका, पछि पछि यहाँ कसरी खिच्ने हो त्यहाँ खिच।
गर्नु पर्थ्यो नि त।
अहिले हामी हिँड्दै हिँड्दै गएछौँ आफ्नो गन्तव्यलाई पुरा नभइन्जेलसम्म हामी यात्री बनी यात्रा गरिरहनेछौँ।
ओके, हामी गरिराख्नेछ होइन। धेरै वर्ष पछाडि हलेसी होइन, म त यहीँ पढेको हलेसीमै होइन,
म पहिलोचोटि है यो मन्दिरमा आएको चाहिँ हो। अरे
10सम्म यहीँ पढेको, यहीँको स्थानीय हो।
हो, मम्मीले मैले नचिनेर म छक्कै परेको छु आज। हो साँच्चैको त हेरेर लगेर जस्तो
अगाडिबाट खिच्नुपर्छ कि क्या हो दिपिका?
किन
अगाडिबाट यस्तो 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 छड्के छड्के गरी हेर्नु न, छड्के।
अलि जाऊ न, हिँड न, तिमी त भर्खरको तरुनी हो त।
अझै अगाडि जाँदा पनि हुन्छ दिपिका, परबाट क्या।
दर्शकबिन, तपाईँहरूले हामी मन्दिर गइरहेको दृश्यहरू हेर्नु सक्नुहुनेछ। मैले दुईटा फुलपाती बोकिरहेको छु भने तपाईँलाई
दुईटा फुल देउरालीमा अनि
देउरालीमा हाँसु हाँसु जस्तो लाग्छ।
त्यहाँबाट आएन,
ओ यहाँ बाटो छोडिदेऊ, यहाँ बाटो छोडिदेऊ। सँगै हिँडे जस्तो लाग्छ,
उहाँबाट जुम गरेर तानिर अल्ट्रा जुम हानेर
देखे देखे जस्तो लाग्छ।
जस्तो। अलिक अगाडि जाऊ।
चस्मा लाउँदा त म चिनिनँ आमा तपाईँलाई त,
लाउनु त तपाईँ देऊ
मैले नचिने भयो क्या।
ल त मेरो सर्ट लाउनु त देऊ,
नलाउनु तरुनी अब मैले कसो गरौँ नि।
छोरी भन्दा आमा तरुनी भने जतिकै हुनुभएको छ नि त आज लक्ष्मीको आमा त होइन।
हो माथि जाऊ न, जाऊ।
कुदा कुदा अगाडि जाऊ, अगाडि।
मन्दिर यही हो,
अझै पर छ। ल यो म पढेको स्कुल चाहिँ यो माथिको हो यो।
यो उ त्यो स्कुल हो तपाईँ पढेको?
म पढेको स्कुल यो।
त्यो चाहिँ हो। राम राम राम। तपाईँ त बच्चैमा यहीँ हुर्केको रहेछ नि त, उदयपुर त बसे मात्रै रहेछ नि।
हजुर हजुर, 20 वर्ष त भयो तल झरेको।
ए त्यसो भने तपाईँको घर पनि देखाउनु न आज ल। श्याम भुजेल भनेर सारालाई नेपाली चिन्छ, कविता तामाङको त्यत्रो काठमाडौँमा अपरेसन गरेर आउनुभयो।
देखाउँछु म। हजुर हजुर हजुर
अब घर बनाइदिने हुनुहुन्छ, तपाईँले पनि धेरै चाहिँ समाजसेवा गर्नुभएको छ होइन।
हजुर हजुर,
अन्य परिवारको योगदानमा घर बन्ने तपाईँको ठुलो भूमिका छ है।
भूमिका छ। हजुर हजुर,
सँग भइसक्नु भयो बोलेको बोलेको।
होइन, म अब यस्तो हो नि त, म अलिकति नि बुढा भएँ।
बुढा भएको होइन जान्छ ठुलो अलिक हिँड्नु।
ओ गाडी आयो, गाडी आयो, यता एक साइड बस, हान्छ है गाडीले, बाइक आयो।
एक साइड बस।
दिक्तेल बजार भन्ने गीत मात्रै सुनेको क्या,
ए फुल झऱ्यो, फोहोरमा झऱ्यो।
खोटाङ हलेसी भन्ने पनि सुनेको छौँ।
मेरो हिँड्ने तरिका चाहिँ अलिक भएन, पारा मिलेन।
छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेसी।
हजुर ल ल
हामी गएको है मन्दिर, हामी हलेसीको मन्दिर नि,
ल हजुर
हजुर
उहाँको बर्थडे छ, हाम्रो दिदीको छोरीको बर्थडे। आमै कति खुसी छ बाफ्रे। अब यो देखाइदिउँ, यो कता, यो बोल्डिङ खै कुन चाहिँ हो?
ल यता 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 श्याम भुजेल पढेको स्कुल चाहिँ यो ऊ यो श्री महेन्द्र दाई माध्यमिक विद्यालय पढेको स्कुल चाहिँ यही हो, मिस्टर भुजेल श्याम।
यो हो। बाफ्रे, ल राम्रो, गुड गुड गुड। तपाईँ एकदम यो स्कुलले तपाईँलाई योसम्म खलिफा भएर राम्रो ठाउँमा पुऱ्याएको छ।
खलिफा भएछ। यहाँसम्म चाहिँ गरिब दुखीको
ल यो चाहिँ के ठाउँ हो यो?
यसलाई हलेसी नै भन्छ।
यो हलेसी डाँडा बजार?
माथितिर त्यो चौकी।
ए उहाँ माथि चौकी। ए हाम्रो अब मन्दिर चाहिँ कहाँपट्टि, चौकीपट्टि कि
अब अलि हुँदै जानुपर्छ, अलि
अलिक अगाडि नै हो,
त्यो चाहिँ?
अगाडि बढ्नुपर्छ।
ए निकै टाइम लाग्दछ त।
निकै टाइम लाग्दो रहेछ।
अगाडि जा
हामी गाडीमा जानु हुँदैन नि मन्दिर जाँदा?
हो।
हुन्छ, गाडीमै गयो भने बाइकमै गए पनि अलिक पर जान्छ।
हो र, वा
ओ त्यो माथिको हो क्या,
यस्तो यस्तो बाङ्गो बाङ्गो खिच्नुपर्छ तिमीले, बाटो पनि देख्दै देख्दै हो त्यस्तो। हो अब चाहिँ गुटै, अब बाटो पनि देखिन्छ।
त्यो माथिको हो,
देवेन्द्र लिम्बू हजुर हो, यहाँ पनि मेरो भिडियो हेर्दैछ यार।
सबैतिर हेर्छ तपाईँको भिडियो।
उहाँहरूले यता चिन्दो रहेछ, खोटाङ हलेसी नै चिन्दो रहेछ।
त्यो डान्स चिन्छ नि त,
ल यहाँ चाहिँ यहाँ
जस्तो भए पनि आफ्नो डान्स हो, राम्रै लाग्छ। रहर हो ठुलो कुरा
रहर हो, भाइरल नहुनु हुनु भनेको आफ्नो ठाउँमा छ होइन,
हो। हुनु हो, मलाई पनि धेरै रहर लाग्छ।
नआउनु पनि आफ्नो ठाउँमा छ।
नहुनु पनि आफ्नो ठाउँमा छ।
रहर चाहिँ
यो चाहिँ के बजार हो?
यो डाँडा बजारै भन्छ यसलाई।
यो डाँडा बजार रे, हलेसी डाँडा बजार अरे।
डाँडा, हलेसीको डाँडा बजार, हलेसीको डाँडा बजार।
मेरो फोटो पाइराखेको।
तपाईँको फोटो होइन, अब टिभीमै आउने भयो, अलिक लुक्दै लुक्दै हिँड्नु है।
टिभीमा आउने भयो,
जति लुक्यो त्यति पो फेरि आउँछ त।
टिभी यता। अब हलेसी मन्दिरको दर्शन कस्तो हुन्छ तपाईँहरूले फलो गर्दै जानु होला।
अनुको काकी लुक्दा लुक्दा धर्न पाएको होइन।
पहिलोचोटि चाहिँ देवेन्द्र लिम्बू आएको छ हलेसी दर्शन गर्नको लागि। तपाईँहरू कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू, र लाइक कमेन्ट सेयर गर्नुहोला।
लाइक कमेन्ट सेयर गर्नु होला,
लागेको जिज्ञासा त लेख्नु है, हलेसीको मन्दिर को को आउनुभयो त्यो पनि लेख्नु होला।
लेखिदिनु होला होइन। को आउनुभयो?
हलेसीमा को को हुनुहुन्छ, खोटाङमा को को हुनुहुन्छ, मेरो प्रिय मेरो भिडियो हेर्ने साथीहरू। आमै यता यस्तो यस्तो पो
यता नमस्ते, चिन्नुभयो? दाइलाई हिजो फोन गरेको, फोन उठाउनु भएन, मैले कल गरेको छु त्यहाँ।
कति मिनट लाग्छ ठ्याक्कै तपाईँको घरदेखि?
अब पुगिसक्यो, अब त पुगिसक्यो।
अब पुगिसक्यो, एक मिनट।
अब पुगिसक्यो। ए हलेसी बजार मान्छे थुप्रै हुँदो रहेछ नि है।
अब भोलि पो झन् धेरै हुन्छ त, यहाँ त बाटै पाइँदैन।
टन्न हुन्छ नि।
ए भोलि चाहिँ किन?
भोलि आइतबार हो नि त। अनि पर्सिको दिन पानी चढाउनुको लागि बोलबमहरू अस्तिको आइतबार त 15,700 आउनु भएको थियो।
ए आइतबार। राम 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 राम।
भोलि चाहिँ 30,000 हुने भयो।
अनि
भोलि 30,000 आउँछ होला यो त,
गन्ती पनि हुन्छ।
गन्ती हुन्छ त्यहाँ,
टिकटमा हुन्छ होला।
ए
टिकटमा होइन, ऊ त्यहाँ उनीहरू मेसिन नै राखेको छ मन्दिर।
ए
ए लु यो त राम्रो मन्दिर पो रहेछ त। मेरो पनि पो एउटा मेरो पनि गन्ती हुनेछ त यार यहाँ त।
गन्ती हुने भयो।
मेरो पनि एउटा
रासिकेको बर्थडे हो देवेन्द्र लिम्बू।
यस, ठिक भन्नुभयो।
हो देवेन्द्र लिम्बू, ए देवेन्द्र लिम्बू सबैले चिन्दो रहेछ त। अनि दिपिकालाई नि अब चिन्छ। अब के गर्नु है? हजुर देवेन्द्र लिम्बू है, तपाईँले मेरो भिडियो हेर्नुहुन्छ?
नमस्कार, हेर्छु।
नमस्कार, मैले त दर्शन गर्नु आएको।
हाम्रो ठाउँ आइदिनु भयो।
हेर्नुहुन्थ्यो मेरो भिडियो?
गाईको
हेर्नुहुन्थ्यो नि? ल ठिकै छ, उहाँले चिन्नुहुँदछ।
दिदी गाईको दुध
हो ल ठिकै छ, धन्यवाद छ। अब यहाँ हलेसी बजार चाहिँ यो रहेछ, ल हेर्नुहोस् यति राम्रो छ यहाँभन्दा भित्र। हजुर ए हुन्छ,
यहाँ त आउनु नि, यहाँ
म चाहिँ पहिलोचोटि आएको दर्शन गर्नु।
सबै यहाँ हो।
हजुर हराउँदैन।
लु हेर्नुहोस् है, यो चाहिँ म चाहिँ पहिलोचोटि यो मन्दिरमा आएको। तपाईँहरूको मलाई जति नै हेर्नुहुन्छ यहाँ सानो यहाँ देखाउनु त मलाई, यहाँ मन्दिरसहित देखाउनु ल।
उतै उतै लाउनु हजुर।
यहाँ अलि यता आउनु त, यता आउनु तपाईँ, मन्दिरसहित देखाउनु न। दर्शकबिन नमस्कार, म देवेन्द्र लिम्बू पहिलोचोटि हलेसी मन्दिरमा आएको छु खोटाङको।
ल दुई हातले त यहाँ पक्रिनै पर्थ्यो, म पनि चलिरहेको छ नि सधैँ
खोटाङको चाहिँ यो पहिलोचोटि आउँदाखेरि मलाई एकदम यतैदेखि एकदम गर्व भएको छ कि जति पनि लक्ष्मी परियारको ती जन्मदर्ता बच्चाको गर्नको लागि आउँदाखेरि हौसला मिलेछ कि बन्छ कि भनेर ठुलो आशा छ। अनि त्यस मात्रै होइन, यो मन्दिरले गर्दाखेरि तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ सारा विदेशबाट नेपालबाट भने जो जसले हेर्नुहुन्छ लाइक सेयर कमेन्ट गर्नुहुन्छ, तपाईँले यो मन्दिरले रक्षा गरौँ। तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँहरूको शुभ कार्य दिनुहोस् र राम्रोसँगले पैसा कमाएर आफ्नो परिवारले हेर्नुहोस्। र यो मन्दिरले गर्दा तपाईँहरू दर्शन नगरे पनि मेरो आत्माबाट तपाईँहरूको दर्शन भएको जस्तो म तपाईँहरूलाई भन्दछु होइन श्याम सर?
महसुस गरिन्छ होइन।
किनभने हाम्रो दर्शकहरू यहाँ भिडियो हेर्नु नि त उहाँहरू प्यारो हुनुहुन्छ नि त, अन्त हाम्रो मनबाट उहाँहरूको यहाँनिर दर्शन होस्।
हो, प्यारो हुनुहुन्छ हो। दर्शन होस्।
यो के मन्दिर पो भन्नुभयो?
यो हलेसी महादेव स्थान गुफा भन्छ। यो चाहिँ एकदमै चर्चित, यो नेपालको विश्वको यहाँ नजिक चाहिँ एउटा यस्तो प्वाल छ कि 10,000 मान्छे अटाइन्छ भित्रै, बिना पिल्लरमा ओडार छ।
अचम्म।
भित्र त अब हामीलाई खिच्न त्यति दिँदैन, त्यही पनि माथिबाट हामी फोकस देखाउँछ। त्यही पनि अगाडि धेरैवटा चाहिँ फोटोमाहरूमा फेसबुकहरूमा हाल्दाखेरि मान्छेहरूले हलेसीको मन्दिर कस्तो छ भन्ने कुरा चाहिँ धेरैलाई थाहा पनि छ होइन। यो चाहिँ एकदम चर्चित नेचुरल मन्दिर नै हो के, एकदम राम्रो, बनाउटी सनाउटी केही पनि होइन,
त्यहाँ चाहिँ बिना पिल्लरको छ है।
बिना पिलरको ओडार छ।
आम्मामा, यहाँ माथि यो मन्दिरमा
यो त्यो गेट हो, यो गेटैबाट छिर्ने बित्तिकै त्यस्तो छ।
त्यस्तो छ है।
हजुर हजुर,
त्यो भित्र चाहिँ खिच्नु दिँदैन भिडियो।
भित्र खिच्न दिँदैन, बाहिरबाट यसो माथिबाट चाहिँ दिन्छ, भित्र चाहिँ दिँदैन।
अब मैले यो बोकेर ल्याएको छु है, त्यस कारणले अब यहाँको चाहिँ यो चाहिँ फुल बन्द छ। अब दर्शन गर्नु पऱ्यो नि त।
हजुर हजुर, पूजाको सामान भनौँ न होइन। हजुर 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 हजुर,
त्यत्रो अनि घन्टा अब आयौँ हामी। अब एकछिनमा लक्ष्मी परियारको घरमा जान्छौँ होइन, त्यहाँको चाहिँ जनप्रतिनिधि बुद्धिजीवी छरछिमेकसँग कुराकानी गर्छौँ, उहाँको नागरिकताको लागि पहल गर्छौँ हामी।
जान्छौँ। हजुर हजुर, गर्छौँ, पहल गर्छौँ। हजुर हजुर, एकदम।
के कसो? अब यहाँ जुत्ता त यहीँ खोलेर जानु त।
होइन, उहाँ परै लानु भएको छ, परै लानु भएको छ, उहाँ पर कहाँ खोल्नु भएको छ, जाउँ न पर अर्कै ठाउँ
दर्शकवृन्द, त्यस कारणले महादेव मन्दिर।
मन्दिर, हलेसी महादेव गुफा, आउनु न।
अब यहाँनिर कसो जुत्ता कहाँ खोल्नु रे?
अलि अगाडि नै उहाँ कहाँ खोल्नु भएको छ, जाउँ न।
अनि यहाँ दर्शन
यता जाँदै हुन्छ, यहाँ।
गर्नको लागि हामी आइसकेका छौँ। अब यी यहाँनिर छ भरे ल म घुर्दा यहाँ चाहिँ अब कपडाहरू के अरे जुत्ताहरू राखेर जानुपर्छ ल। ओम महादेव।
हुन्छ हुन्छ, ल
ल हुन्छ हुन्छ, फोटो खिचौँ। हुन्छ, हामी फोटो पनि खिच्नेछौँ, फोटो सेसन पनि हुनेछ।
हाम्रो चाहिँ स्क्रिनसट गरेर झिक्नेछौँ भिडियोमै होइन।
ल तपाईँहरूलाई अहिले मन्दिरमा छौँ हामी है। अब जुत्ता चाहिँ कहाँ राखौँ?
माथि, ए माथि
मान्छेहरू राख्ने ठाउँै छ।
ए हो, त्यहाँ ठोकाउने ठाउँ छ।
राख्ने ठाउँ छ अरे।
ए ल हुन्छ, लागौँ ल मन्दिर।
ल लागौँ,
एकचोटि यसो ओचो खाऊँ न, यहाँ हात चोखाम है यहाँनिर।
हात चोखम,
यहाँ चाहिँ हात चोखाम यो हो
यहाँ चाहिँ धारा छ, हात चोखम हाम्रो चाहिँ।
खोटाङ हलेसीको मन्दिरको धारा हो।
ए
ल ए यो तपाईँ यो पनि चोखाम है।
ल जाउँ जाउँ, आऊ
ल ल अब हामी यताबाट ल आओ छोरी आओ, तिम्रो बर्थडे रहेछ आज।
यताबाट आऊ आऊ आऊ। ह्याप्पी बर्थडे भएर खुसी भयो हो।
Happy birthday to you.